Hi guys, good morning, welcome back to my YouTube channel. म आइसकेको छु फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरू सामु। सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। म पनि एकदमै ठिक छु गाइस। देख्न सक्नुहुन्छ आजको मौसम नेपालगञ्जमा हिजो पानी पर्यो। हिजो बेलुका राति 11 बजीतिर लगभग पानी पर्यो है। अनि यस्तो छ मौसम। म बिहानै 5 बजे उठेको। 5 बजे उठेर हिजो हामी आज जाऊँ न त बिहान कान्ति तलाउतिर यसो रनिङ गर्न जाऊँ भनेर नानीहरूसँग सल्लाह भएको थियो हाम्रो। अनि त्यही भएर सो म चाहिँ बिहानै 5 बजे आँखा खुल्यो, म उठिहालेँ। अनि सो गाइज हेर्नुहोस् न, बिहानै कति नराम्रो भयो क्या मलाई आज। सब ठाउँमा बत्ती छ है। उठ्दाखेरि मैले सोचेँ पानी परेर लाइन गयो भन्ने सोचेँ। यो बाटोको पोलमा हेर्नुहोस् है बत्ती छ। अनि यता मेरो बगलको यो ग्यारेजमा पनि यो लाइटिङ बलेको देखिराख्नु भएको छ होइन। अनि हेर्नु न मेरो घरमा चाहिँ बत्ती छैन क्या। तनाव भयो क्या बत्ती नभएर, यस्तो तनाव हुन्छ नि। अब के गर्ने, बा बिग्रियो कि लाइन कतै तारहरू हिल्यो कि के के भयो, के भयो, के भयो। सो अब चाहिँ हामी जाँदैछौँ कान्ति तलाउ। नानीहरूलाई उठाएको के गर्दैछन्, नक्कल पार्दै होला। नानी छिटो निस्काउन। ल सो गाइज हामी चाहिँ हिँडिसक्यौँ। म यहाँ रेडी भइसकेँ।
हाई।
टिकटक बनाउनलाई हेर्नु न गाइज, हेर्नु टी सर्ट चेन्ज गरेको। मैले त जे लगाएको थिएँ त्यही लुगामा हिँड्दैछु है। मैले चाहिँ लुगा फेरेको छैन गाइज। अर्कोमा यहाँ यताबाट आऊ भनेको, यता हामीले ढोका लगाएर यताबाट निस्केछौँ कि। छिटो आऊ है फटाफट। ड्रेसअप चेन्ज भइरहेको छ कि हेर्नु न। अघि कट्टु र टी सर्ट लगाएको थिएँ नि, अहिले फेरि स्कर्ट टी सर्ट पुरा टिकटक बनाइदिएले भनेर होला। एक त लाइन नभएर यहाँ मोबाइल चार्ज पनि भएन। तिमीहरूलाई बनाइदिन्छु अहिले खोबै टिकटक। नानी तिमी गएको छौ कि छैनौ कति? तिमी गएको छौ? उनी चाहिँ गएको छिन्, यिनी विनिता नानी चाहिँ गएको छैन। फर्स्ट टाइम हो। यिनीहरूलाई म भिजिट गर्न लैजान्छु यो विनितालाई। अहिले विनितालाई नै ट्युसन जानु ढिलो हुन्छ। 7:30 बजे यिनी ट्युसन जान्छन् गाइज। मलाई त केही हुँदैन, बाबुको छुट्टी छ। हेर्नुहोस्
गाइस, हामी त अब हिँड्न लाग्यौँ।
हामी चाहिँ हिँडेको। हेर्नुहोस् गाइज यति राम्रो भ्यू छ नि, पानी परेको, आहा कति राम्रो। हेर्नुहोस् त हरियाली।
शीतल कति।
हामी चाहिँ कान्ति तलाउमा आइसक्यौँ। यता देख्न सक्नुहुन्छ ठ्याक्कै 53 भयो अहिले। कान्ति तलाउमा आइसकेका छौँ। यता मन्दिर। यो कान्ति तलाउ एकदमै ठुलो छ है। खै यो केटीहरूले यो तलाउ राउन्ड मारौँ भनिरहेछन्, फनक्क घुमौँ भनिरहेछन्। एकदमै ठुलो एरिया छ कि यो, कति के भन्छ किलोमिटरमा छ त्यो मलाई थाहा भएन अहिले। आनन्दको छ, तर अलिकति लेट आयौँ क्या हामी। ठ्याक्क 5 बजे घरबाट हिँड्न पर्ने, 5:35 घरमै भइसकेको थियो। आहा हेर्नुहोस् त गाइस यस्तो राम्रो छ क्या यहाँको भ्यू। मान्छेहरू फोटो भिडियो बनाउनको लागि यहाँ आउँछन्। हामी चाहिँ मर्निङ वाक गर्न आउँदैछौँ गाइस यो कान्ति तालभित्र। हेर्नुहोस् त गाइस 6 बजिसकेको छ। यिनीहरू अगाडि फुल फुलेको कि कमल फुल यस्तो राम्रो छ नि। हेर्नुहोस् त यो फुल टिप्ने भनेर यो दुईजना दौडेर गएको नि यहाँबाट, सकेनन्। फुल टिप्ने भनेर गएका केटीहरू फर्केर आए। गहिरो छ के गाइस, यहाँ देख्दाखेरि यस्तो छ तर गहिरो छ। 6 बजिसक्यो हो, नानीहरू छिटो आऊ। घरमा गएर फेरि लाइट छैन, बत्ती छैन। बत्ती बनाउन छ, मिस्त्री बोलाउनु पर्यो। बिना बत्ती त यो गर्मीमा बस्न सकिँदैन। मोटर चलाउनु पर्यो, फ्रिज चलाउनु पर्यो होइन, गाह्रो छ। जाऊ त नानी, विनिता भनेछु, विनिताले टिप्न सक्छन् कि नै। यस्तो राम्रो फुल हेर्नुहोस् न गाइस। सर्पले बेर्ला हो केटी हो त्यही। चप्पल खोलेन हौ। विनिता मैया जाँदैछिन्। यति राम्रो कमल फुल गाइस, कम्मरमा आउनु लागिसक्यो। काठ ल्याएको भए हुँदो रहेछ क्या। वाउ, ल बधाई छ विनिता, वाउ। एउटा छाता पनि टिप। फाइनल्ली गाइज टिपिसके, ल बधाई छ। उता झन् हेर्नु न गाइज कति राम्रो फुलहरू छ कि, उता उता कति राम्रो छ। छिटाउ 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 छिटाउ। फाइनल्ली टिपेर आयो दुई तिनवटा। कति राम्रो कमलको फुल गाइस। पत्ता नचराउ है। एउटा तिनवटा कोपिला टिपेर चाहिँ यिनी त लुथ्रुक्कै भेजिन्। सो फाइनल्ली हामीले फुल टिपिसक्यौँ गाइस।
अब हामी जान्छौँ।
यो थाकेकै छैनन्, अझ फुल टिप्न जाऊँ न भन्छन्। हेर्नुहोस् त गाइस यो फुलहरू, आहा कति राम्रो भ्यू छ क्या गाइस, हेर्नु न। वाउ, यो मौसम अनि यो नजारा देख्दा त घर जानु मन लागेको छैन। आज घाम लागेको भए, हिजो पानी नपरेको भए यति बेला चर्को घाम लागिसक्थ्यो कि गाइस। सो आज मौसम यस्तो राम्रो छ नि, कुल कुल गाइस। हामी चाहिँ 1 घन्टामा फोटो भिडियो खिचेर अनि कान्ति तल एक राउन्ड लाएर आइसक्यौँ। जाँदाखेरि यताबाट घुमेर गएको थियौँ भने आउँदाखेरि यताबाट भएर आएको हामी। सो अब चाहिँ जान लागिसक्यौँ, 6:45 भइसकेको छ अहिले टाइम। यस्तो छ यता हेर्नुहोस्। ल कान्ति तलाउको गेट हामीले पार गरिसक्यौँ। अब चाहिँ घरको लागि लाग्यौँ। मोबाइलको ब्याट्री पनि लो भइसकेको छ, थोरै छ बाँकी। ल गाइस, 7 बजेर 7 मिनट गयो अहिले। बल्ल म घरमा आइपुगेँ। बत्ती छैन होला नानी। यो छोराले आज स्कुटी तानेर कहाँ गएर आएछ बिहानै, के लिएर आयो है छोरा? मैले बाहिर त निकाल। नानी ए हेलो, यस्तो छैन, बत्ती छैन। ल बत्ती छैन है, के गर्ने होला? माथि गएर तार हल्लाउनु पर्यो क्या, तनाव भयो नि। सो गाइस अब चाहिँ यो डन्डा लिनु पर्यो, सुकेको डन्डा यसमा छैन, यो डन्डा सुकेको छ। अरू डन्डाहरू लिएर यिनीहरूलाई माथि तार हल्लाउन लगाउँछु। यस्तो हरियो छिटो आइज टी सर्ट लगाएर। नानी बाबुलाई उठाउ त, दुईजना आऊ। एकपल्ट पहिला कसरी हल्ला थियौ त तिमीहरूले? चप्पल लाएको थियौ कि नै? चप्पल लाखौ बाबु। माथि यो मेन तार हल्लाउन लगाएको छु गाइस। बत्ती आउँछ कि आउँदैन थाहा छैन। पहिला यस्तै भएको थियो कि, पहिला पनि यस्तै तार हल्लाएर आएको थियो। खै हेरौँ अहिले आउँछ कि आउँदैन। त्यो बेला बेला के के हुन्छ के के घरमा पनि। यसरी मैले मेन तार हल्लाउन लगाएको छु। म माथि ऊ त्यहाँ पुग्ने गरेर, उता अगाडि पोलमा पुग्ने गरेर हल्लाउ त। पखै भित्र सोध्छु, रोक एकछिन, थाहा हुन्छ कि बत्ती आएको र नआएको। अन गर, बल्ब अन गर भनेको छु नानीलाई। थाहा छ नि बाहिरको बत्ती कुन बल्छ। यसरी हान्न लगाएको छु। माथि छतमा गएर डन्डा हानिरहेको छ। कार्बन जमेको हुन्छ भन्नुहुन्थ्यो उता दाइले, एकजना दाइले सोधेको। के गर्नु के गर्नु गाइस, तनाव हुन्छ मलाई। यस्तो पर पुग्ने हो, तलबाट हिल्ला न बाबु। के भयो होला त यार, यस्तो तार हल्लाइरहेछ, बत्ती आउने नामो निशान छैन। बाँसको जुगाड गर्न लाग्छु गाइस, अब बत्ती आउँछ कि यसो तार हल्लाउ भनेर। गाडी आएको छ राम्रोसँग है केटाहरू, गाडीलाई जान देऊ। केही न केही जुगाड त गर्नु पर्यो गाइस मेन तारलाई। अब हल्लाएर यस्तो बत्ती आउँछ कि भनेर। भएन गाइस भएन, जति डन्डा हान्दा पनि भएन, सकेन। मेरो चार्जर ल्याऊ। अब मिस्त्री नै बोलाउनु पर्ने हुन्छ होला। गाह्रो छ नानी, चार्जर लाउनु पर्यो, ब्याट्री लो भइसक्यो, रातो भइसक्यो। छिमेकीको घरमा जानु पर्यो। चार्जर गर्न अघि छोडेको थिएँ, अनि छिमेकी दाईको घरमा चार्जर भयो, 80% चार्ज भएको छ। 1 घन्टा जति चार्जरमा लगाएँ, बत्ती आएको छैन। अर्को एकजना मिस्त्री दाईलाई बोलाएको छु, मेरो घरको काम प्रायः उहाँले नै गर्नुहुन्छ। आउँछु भन्नुभएको छ के अरे, आउनुहुन्छ होला। म चाहिँ नुहाएर गएको, मैले कपडा यत्तिकै छोडेको छु क्या। ल फाइनल्ली हाम्रो मिस्त्री साहब आइसक्नुभयो लाइट बनाउनको लागि। हेर्नु न, सब घरमा बाहिरतिर सब ठाउँमा बत्ती छ, हेर्नुहोस्। दाई हाम्रो घरमा लाइन छैन, के गर्ने होला? यसको औषधि उपचार उहाँले गर्नुहुन्छ। सधैँ मेरो घरको इलेक्ट्रिसियन काम गर्ने उहाँ हुनुहुन्छ। यता हेरिदिनु, हाई भनिदिनु। हाम्रो चौधरी दाई हुनुहुन्छ, मजाले गर्नुहुन्छ ले के उहाँले यो कामहरू। नानी शुभम खै त्यो सानो दादालाई बोलाउन जाने भन त त्यसलाई।
सानो त यता जानुभयो अघि बाइक।
त्यो गइसक्यो, पर दाईको घर गएछ क्या। यो त मेरो सटर। खाना खा, के खाना यति बिहानै? दाल त ए
चिया खान्छु अरे। दादालाई फोन गर्नु न।
त्यो त लाइन छुट्टाएको छ त, त्यसको त कामै छैन हो। त्यो त लाइन छुट्टाएको छ, पहिला स्टेबलाइजर राखेको थियो।
यहाँभित्र लाइट छ, के हुन्छ होला बेला बेला यो बत्तीलाई पनि गाह्रो छ गाह्रो। माथि गएर तार हल्लाएर पनि भएन। उहाँ मिस्त्री साहब उहाँ जानुभएको छ हेर्न, पारीबाट हेर्दै हुनुहुन्छ मेन जोडेको कनेक्सन। खै विद्युतबाटै मान्छे बोलाउनु पर्छ, मेन लाइनबाट नभएपछि भन्नुहुन्छ गाइज। के गर्ने, तनाव भइसक्यो। मेरो सानो बाबु र अर्को शुभम बाबु लागेर बाँसले हल्लाएको हुन् तार, फेरि उहाँले भन्नुहुन्छ फेरि तार, फेरि लाइनको लागि जुगाड गर्दै हुनुहुन्छ। हेरौँ हुन्छ कि गाइज, मेन उतैबाट आएर हिँड्छ क्या लाइन, के भन्छ कुन्नी। आज तनाव भइसक्यो। यस्तो छ गाइज, बत्ती नभयो भने तनाव छ। धन्न आज शीतल छ र होइन नि, बिना फेन बस्न सकिया छ, नत्र हालत हुन्थ्यो हालत। लाइनै छैन अरे यो घरमा पनि रहेनछ के, उता पारी घरमा पनि छैन अरे। लास्टमा त उहाँले पो भन्नुभयो क्या, उहाँले यता पनि छैन लाइन भन्नुभयो उहाँले। हाम्रो इन्जिनियर दाइ दाइ दाइले एउटा काम लाउनु पऱ्यो, एउटा यहाँ आउनु, आएको बेला एउटा यहाँ प्लग हेरिदिनु पऱ्यो, चार्ज होला आउनु न। ए हो त है, फेरि दाइ बिचरा आउनुभयो, के गर्ने त दाइ?
त्यति बिहानदेखि टाढो
बिचरा दाइले साँच्ची त्यता पनि लाइन छैन त भाइ? ए भाइ त्यहाँ पनि छैन लाइन? बिहानदेखि बत्ती छैन भनेर तनाव गरेको, लास्टमा मेन लाइनै बिग्रियो रहेछ क्या, लाइनदेखि नै आएको रहेनछ। कस्तो रहेछ भनेपछि यताको कनेक्सन अनि यताको कनेक्सन एउटै रहेछ क्या लाइनको, अनि यता लाइन यता लाइन भएको हुनाले म आत्तिएँ। अनि यो घरमा र यो घरमा पनि लाइन छैन अरे। सो उहाँले भन्नुभयो, उहाँ बस्नु भएको छ एकजना दाजुले, हामीले यस्तो दुःख गरिरहेको देखेर के भन्छ र यता पनि छैन लाइन भन्नुभयो। बल्ल यस्तो 9 बजा भयो कि, अहिले 9 बज्न लागिसक्यो। हेर्नु न, पानी पनि कुहेको छैन मैले यो चक्करमा, आज लाइनको चक्करमा अहिले 9:30 भयो। यता दाल बसालेको छु, सिटी लाग्दैछ। अनि यता आज मैले डेक्चीमा भात बसालिदिएको छु, किनकि राइस कुकरमा बसाल्थेँ नि त, राइस कुकर आज लाइन छैन। आज खुसीको कुरा, ल हेर्नुहोस् है बत्ती आयो फाइनल्ली। नानी
ओ सिधा भाषा हजुर। बत्ती आयो।
बत्ती आयो गाइस, हेर्नुहोस् है बत्ती आयो आफै। आज यति दुःख भयो नि बत्ती छैन भनेर दुई दुईवटा त मिस्त्रीलाई मैले बोलाएँ गाइस।
ल
एकजना आउनुभयो, एकजना चाहिँ सामान अफिसमा छ भनेर यहीँ नजिकको दाइले बोलाइदिनु भएको थियो, उहाँ आउनु भएन। एकजना मिस्त्री आएर जानुभयो, बिचरा हेर्नुभयो, उहाँले पनि मिटर हेर्नुभयो, चेक गर्नुभयो, भित्र चेक गर्नुभयो, माथि छतमा गएर मेन तार चेक गर्नुभयो। गाइस बिहानदेखि मलाई यति तनाव भएको थियो नि, फाइनल्ली लाइनै रहेनछ क्या यो, खास हामीतिरको लाइनै रहेनछ।
लाइन आयो लाइन।
कति दुःख कष्ट गर्दा एकजना भाइले पो भन्नुभयो र म मात्रै थाहा पाएको के
नत्र झन् बनाउने थियो।
नत्र
आएन भने तारा लगिदिए।
अब तपाईँको लाइन उहाँ मिस्त्रीले के भन्नुभएको थियो, तपाईँको मेन लाइनबाट नै बत्ती आएको छैन, तपाईँले विद्युतबाट नै मान्छे बोलाउनु पर्छ भन्नुभएको थियो कि। यति तनाव भएको थियो नि गाइस, विद्युतबाट मान्छे बोलाउँदा यस्तो हुन्छ नि, फेरि मान्छे बोलाऊ भन्ने टाइममा आउँदैनन्, अनि यस्तो गर्मीमा लाइन भएन भने कति तनाव हुन्छ। सो गाइस म खुसी भएँ।
तनाव पुगे।
ल अब नाच, अब नाच गाउ, दिनभरि घर बस्नेलाई आनन्द, हामी त पसल गइहाल्छौँ।
नाच्ने अब। जानु जानु पर्छ।
खाना पकाएर अब दौडिहाल्छु गाइस, मेरो खाना पाक्दैछ, 10 बज्नु नै लागिसकेछ अहिले। अब खानासाना पकाएर प्याक गरेर भाग्ने हो पसलतिर।
त्यत्तिकैको बिहान दुःख भयो के।
कति दुःख भयो। सो गाइस म चाहिँ पसलमा आइसकेँ अहिले जस्ट। नानीले भन्दैछिन् बत्ती भइसक्यो घरमा भनेर, कहानी भयो नि बत्तीको त नानी। आखिर उतैबाट लाइन गएको रहेछ।
अङ्कल केबाट बोलेको त अरू घरमा?
ल हेर्नुहोस्, मैले पसलमा आएर सनब्लक लगाउँदैछु। मैले बिहान मोइस्चराइजर मात्रै लगाएको होइन, यो सिद्धिसक्यो क्या मेरो सनब्लक। यसरी काटेर पनि लगाउँछु मैले, हेर्नुहोस् त गाइज। हिजो काटेको, हिजो आधा लगाएको, आज लगाउँछु, अझै 2 दिन जति हुन्छ होला यो। यति लगायो भने पुग्छ क्या यो। अनि यसलाई के गर्न पर्छ गाइजहरू, यसलाई चाहिँ मैले हावा नछिरोस् भनेर, नत्र सुकिहाल्छ नि त, यसरी राखिदिन्छु कि।
अझै 2 दिन लगाउने हो यो। महँगो छ नि त होइन, किन फ्याँक्नु यत्तिकै, जबसम्म चल्छ तबसम्म कोतारी कोतारी लगाउने। मन्जन अनि क्रिमहरू यस्तै गर्छु क्या मैले। फेसवास, आइलाइनर लाएँ, के भन्छ गाजल लाएँ, सनस्क्रिन लाएँ, फेरि यता गोरो यता कालो के गाइस। हेर्नुहोस् त मेरो मेकअप यस्तै छ गाइस। अब मेकअप गरेर दिनभरि पसलमा बस्ने हो। साँझ 8 बजीसम्मको हाम्रो ड्युटी। यो के भएको यो टवेल फेरि तल झरेको झरै गर्छ क्या यो टवेल भन्ने चिज। पसलबाट आउँदाखेरि अहिले 8:30 भइसकेको छ। अब हामी कतिखेर खाना पकाएर कतिखेर खाएर कतिखेर सुत्छौँ हेर्नु होला गाइस। हामी खाना पकाउने हो, अझै खाने हो, सुत्ने हो। खाना पकाएर खाँदा सुत्दासम्म ठ्याक्कै हामीलाई 10 बज्छ खाना पकाएर खाँदा। यसो मोबाइल चलाउन लाग्यो भने 11 बज्छ, एडिट सेडिट गर्न लाग्यो भने 12 पनि बज्छ। यस्तै छ जिन्दगी गाइस। आज हल्का हिजो राति पानी परेर हल्का शीतल छ। बिहान बत्तीले गर्दा तनाव बनाए, लाइट झलमल्ल छ अहिले। हेलो विनिता मैया, के के पकाइन् विनिताले? बोडी आलु खै तिमीलाई राखेनौ? ओहो, 3वटा रोटी मलाई, सब्जी।
मुखमा हालिदिनु।
तिमीलाई खै त हाल, तिमीलाई सब्जी थोरै राखेछौ क्या यार, मलाई धेरै छ के।
दिदी पङ्खा लगाउनु।
सो गाइस, हामी चाहिँ साँझको डिनर हुँदैछ हाम्रो। एकछिन नानी रोक न, बन्द गर। के गर्यो?
बत्ती गयो।
हेर्नुहोस् त गाइस, खाना खाऊँ भनेर ठ्याक्कै बत्ती गयो, मजा आयो। खुब पङ्खा लाउनु दिदी, पङ्खा लाउनु भनिरहेको थियो। मैले फेरि साउन्डमा डिस्टर्ब, मेरो भोइसमा डिस्टर्ब, एकदम यो क्यामेरामा मेरो मोबाइलमा आवाज सानो आइरहेको छ आज भने। ओ thank God आइसक्यो लाइट। तिमीलाई पनि राख क्या खाना? हाम्रो खाना सुरु भइसक्यो गाइस।
मम्मी प्लिज दिदी बनाउनु।
आज मेरो हात अझै सन्चो भएन नानी, हात दुखिरहेछ अहिले पनि। यसो टाठा च्याप्दाखेरि कुनै यहाँनिर दुखेछ क्या।
के भयो?
आज नानीले तेलले मसाज गरिदिन्छन् मलाई।
नर्मल पेन हो क्या, के हुन्न।
ल कस्तो छ तरकारी? चर्को त छैन?
मिठो मिठो छ।
ए ल गाइस, हामी खाना खान्छौँ अब चाहिँ। ल गाइस हेर्नुहोस् है, मैले आज धेरै दिनपछि यो सिरम लाउँदैछु। धेरै दिनभन्दा नि महिनै पुगिसक्यो होला, थोरै बाँकी छैन, यो लगाउँदैछु अब। यो खासमा चाया हराउँछ भनेर लगाउन थालेको, के को हराउँथ्यो र आजभोलि लबक्कै छ के फेसभरि पोतो, चाया पोतो एकदमै निस्केको छ। के गर्नु के गर्नु, के गरी जान्छ होला गाइज। सो खाना खाएर अहिले रुममा आउँदा 10 बजिसकेको छ टाइम। हामी अब सुत्ने हो। बुढी पनि भएर होला यस्तो चाया आएको। सो गाइस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? अब चाहिँ ल, अब चाहिँ म रुममा आएर सिरम पनि लगाइसकेँ, अनि अब सुत्ने बेला भयो, 10:05 भइसकेको छ टाइम। सो गाइस, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोस्, अनि भिडियोमा कमेन्ट गर्नुहोस्, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। अनि मेरो च्यानलमा साथीहरू तपाईँ नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो च्यानललाई, युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। छिट्टै नै अर्को भिडियो ल्याएर तपाईँहरू सामु आउने नै छु। तबसम्मको लागि बाई बाई।